चाहिँ यो ऐतिहासिक श्रम संस्कृति पार्कको प्रवेश गेट निकै सुन्दर छ। यहाँ टिकट काउन्टर छ। अहिले पानी कहीँ कतै अलिकति चुहिएको कारणले गर्दाखेरि अहिले भने चाहिँ माथिबाट पाल लाउने काम पनि भएको रहेछ।
भाइलाई
अब जति अनुहारमा सुन्दरता छ त्यति नै मनको पनि सुन्दरता छ होइन।
धन्यवाद हाम्रो दिपेश भाइलाई।
ड्युटी सकिएर हिँड्नु भएको तपाईँ अब?
पर्दा चाहिँ ठुलो पानी पऱ्यो भने एकछिन उयोमा बस्छौँ होइन, ओत लागेर बस्छौँ, अब नत्र त्यतिकै सिमसिमे पानीमा।
भनेपछि यहाँ के के चिजहरू छन् भन्ने कुरा चाहिँ तपाईँहरूले सबैभन्दा पहिला चाहिँ यो श्रम संस्कृति पार्क गेटमा आइसकेपछि तपाईँहरूले भित्रको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ बनेको हुन्छ दर्शक महानुभाव, चौतारीको नजिकै यस्ता फलैँचाहरू बनेका छन्। निकै धेरै अम्बक छ होइन, अम्बक यति धेरै छ हेर्नुहोस् है यहाँ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु विकेश याम्फू, तपाईँ हेर्दै हुनुहुन्छ। दर्शक ठ्याक्कै यति बेला म यो श्रम संस्कृति पार्कमा आइपुगेको छु। यो प्रवेश गेट अगाडि पछाडि तपाईँले देखिरहनु भएको छ र आज यहाँ यो प्रवेश गेटको लागि चाहिँ नै गमला निर्माण गर्नको निमित्त केही आर्थिक सहयोग आएको छ भन्ने कुरा पनि यहाँ जानकारी यति बेला भएको छ। त्यो के हो त्यो पनि सकेभर देखाउने नै छु। तपाईँले देखिरहनु भएको छ यो खालको गमला चाहिँ देश विदेशमा रहनुहुने आफ्ना पितृहरूको सम्झनामा चाहिँ उहाँहरूले चाहिँ सौजन्य गर्नुहुन्छ। यसरी आउने क्रममा छ, जहाँ चाहिँ यो ऐतिहासिक श्रम संस्कृति पार्कको प्रवेश गेट निकै सुन्दर छ। यहाँ टिकट काउन्टर छ। अहिले पानी कहीँ कतै अलिकति चुहिएको कारणले गर्दाखेरि अहिले भने चाहिँ माथिबाट पाल लाउने काम पनि भएको रहेछ। निकै सुन्दर गेट बनेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। र यति बेला सर्दु खोलाको आवाज यति बेला निकै भयङ्कर मैले सुनिरहेको छु। त्यति मात्रै होइन, माथि यो खहरे खोला, ठाडो खोला तपाईँहरूले देख्नुहुन्छ, त्यो ठाडो खोलामा पनि निकै ठुलो पानीको बहाव झरिरहेको छ अथवा पानी झरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ तल पनि देखिएको छ पानी होइन। सर्दु खोलामा अहिले निकै ठुलो बाढी पनि आएको छ, त्यो पनि तपाईँहरूको माझमा केही क्षण पछाडि म देखाउने नै छु। भने यहाँ काउन्टरमा यति बेला तैनात भएर चाहिँ टिकट काटिराख्नु भएको छ दर्शकमान। भने यहाँ दिदी, हाम्रा समला दिदी, दिदी नमस्ते।
नमस्ते नमस्ते भाइ।
ओहो कति राम्री है दिदी।
हजुर धन्यवाद मेरो भाइलाई,
अब जति अनुहारमा सुन्दरता छ त्यति नै मनको पनि सुन्दरता छ होइन।
धन्यवाद हाम्रो दिपेश भाइलाई।
ड्युटी सकिएर हिँड्नु भएको तपाईँ अब
हजुर भाइ, ड्युटी सकेर हिँडेको अब।
है?
हजुर ड्युटी राम्रै हुँदैछ भाइ, ठिकै छ, राम्रै भन्नु पर्यो, रमाइलै।
ड्युटी कस्तो भइरहेछ है? रमाइलो भइरहेको छ। अब त दिनदिनै बर्खा लाग्यो, पानी झरी पर्छ होइन, बिरुवाहरूलाई गोडमेल गर्नको लागि त्यति नै सकस पनि त छ नि त।
हजुर छ भाइ, बिरुवाहरू गोड्नु लागि अहिले धेरै झारहरू उखाल्दैछौँ भाइ, गाह्रो गाह्रै छ काम अहिले बर्खाको काम।
हो, गाह्रो गाह्रो छ। हात देखाइदिनुहोस् त, तपाईँको हात कतिको खतरा छ कि है?
काटिरहेछ यस्तो धेरै।
पन्जा लाउनु भएको छैन
पन्जाब नै लगाएको भाइ, तर पनि अस्ति थिएन अलिकति, अनि काटेर छ यहाँनिर
है? ओहो, ल हेर्नुहोस् है, श्रम संस्कृति पार्कमा रोपिएका जति पनि बोट बिरुवाहरू छन् ती बोट बिरुवाहरूलाई हर बखत हर हमेसा बचाउनको लागि तैनात भएर लाग्नुहुने हाम्रो समला दिदी एकजना पनि हो, लागिराख्नु भएको छ।
हाम्रो भाइ। हजुर हजुर
यही हिउँदोदेखि निकै हर हमेसा भएर लागिराख्नु भएको छ। अनि अहिले चाहिँ त के काम भइराखेको छ?
हजुर धन्यवाद। अहिले भाइ बिरुवाहरू गोड्नु, झारहरू उखाल्नु त्यही नै भइरहेछ।
हजुर
एक साइड फेरि गोड्यो, पोलाको पोलाको झार यति यति आइसक्यो है।
हजुर,
त्यही हो काम अहिले भयो भाइ, बिरुवाहरू गोडमेल गर्ने नै हो। हजुर
भनेपछि यही साइडमा गोड्नुहुन्छ तपाईँ?
हजुर, यो अन्नपूर्ण क्षेत्र अनि कुम्भकर्ण क्षेत्र ठुल्ठुलो भयो भाइ, यसपालि त झन् धेरै ठुलो।
बिरुवाहरू त बढेर ठुल्ठुलो भइसक्यो होला नि, फल पनि फलेका छन् अहिले?
अम्बक बढी फलेको छ अनि केरा फलेको छ, केरा पोसाएको छ बढी चाहिँ फलेको।
अम्बक चाहिँ धेरै फलेको छ होइन? हजुर हजुर, केरा फलेको छ अनि अम्बक सबैभन्दा बढी चाहिँ अम्बक नै ज्यादा देखेँ मैले होइन।
हजुर अनि अम्बक छ। हजुर हजुर,
यो आँपहरू चाहिँ कतिको बसेको छ?
आँपहरू पनि फलेको त थियो, तर अलिक काँचो काँचोमा चटनीहरू बनाएर खानु भयो जस्तो छ।
कसले?
थाहा भएन भाइ कसले, होइन हामीले त होइन, होइन अहिलेसम्म हामी तपाईँहरू होइन, खाँदा त हुन्छ हामी तपाईँहरूलाई खाँदा
तपाईँहरूले? होइन होइन होइन, यो पत्रकारले खायो कि क्या हो? पत्रकारले धेरैभन्दा धेरै चाहिँ ती आँपका फलहरू चाहिँ देखाएर चाहिँ भिडियोमा हालेको देख्यौँ हामीले होइन। ती साथीहरूले खाए कि मैले चाहिँ खाइनँ है, फेरि मैले अलिक कम देखाएको छु होइन।
खाँदा पनि हुन्छ हुनु चाहिँ होइन भाइ होला। अनि केराहरू पनि पुरा न कसले लगिहाल्छ कि हामीले थाहा हुँदैन, अहिले चाहेको छैन अहिलेसम्म चाहिँ छैन भाइ।
अहिलेसम्म चाखिएको छैन?
हजुर हाम्रो भाइ ठिक छ, हामीले काम गऱ्यौँ, सबै श्रमदाताहरूले रोप्नु भएको नि त, ठिकै छ। उहाँहरूले जो जसले लाग्यो पनि उहाँहरूले मजाले हाम्रो उहाँहरूले पनि सघाउनु भएकै नसघाउनु केही छैन, सबैले जसले खाँदा पनि हुन्छ भन्नुहुन्थ्यो।
केही छैन, केही छैन। रोपेका थियौँ अनि र केरा पसाए अनि खायौँ त होइन, नभएदेखि के खाइन्थ्यो त होइन?
खायौँ त हो नि भाइ, के खाइन्थ्यो। यस्तो हेर्नु त बगरतिर अहिले कस्तो राम्रो बोट बिरुवा भयो होइन भाइ।
हजुर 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 हजुर।
अनि सबैको परिश्रम, अनि यो के थियो र त यहाँनिर अहिले अम्बकहरू बोट बिरुवा हेर्दा कति खुसी लाग्छ। Thank you बहिनी।
कसको बर्थडे? तपाईँको हो?
हिजो थियो भाइ।
ए तपाईँको बर्थडे पनि थियो।
हजुर हजुर, धन्यवाद, धन्यवाद मेरो भाइ बहिनीलाई।
ल ह्याप्पी बर्थडे दिदी। ल फलोस् फुलोस् है। हजुर दिदीलाई
तपाईँ हामी सबैजना तपाईँहरूको पनि धेरै हाम्रो भाइहरूको पनि योगदान छ है, हाम्रो देश विदेश पुऱ्याउनु हुने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी डिपिएसएमको भाइलाई त फेरि तपाईँ चाहिँ जे भए पनि बेस्ट भाइ लाग्छ मेरो चाहिँ, सुरुदेखि डर लिने तपाईँ हो।
उहाँको चाहिँ जन्मदिन, तपाईँको जन्मदिन हिजो थियो?
हजुर हजुर भाइ, हिजो थियो।
ए ए
हजुर, तर कसैले पार्टी खुवाउनु सकिनँ।
केही छैन, केही छैन, पार्टी खानु परेन होइन है।
हजुर हजुर भाइ, हजुर हुन्छ भाइ, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस् हस्।
हुन्छ।
दर्शकवृन्द, हामी यति बेला यो श्रम संस्कृति पार्कको गेट प्रवेश गेटमा छौँ र विशेष गरेर चाहिँ समला दिदीसँग पनि कुराकानी गऱ्यौँ। बर्सातको समय भएको हुनाले गर्दाखेरि यहाँ तल तपाईँहरूले पानी देख्न सक्नुहुन्छ। यही क्षेत्र माथिबाट चाहिँ उम्रिएको पानी हो, यो जरुवा पानी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बर्खा लागेको छ, जताततै पानी उम्रिएको छ र अझै यो साइडतिर पनि पुरै उम्रिएको छ होइन, त्यस्तो छ है। अनि अर्को कुरा चाहिँ अनि हाम्रो यहाँ सबैभन्दा बिरुवालाई चाहिँ गोडमेल गरेर चाहिँ बचाउनु हुने हाम्रो डायमन्ड बहिनी हुनुहुन्छ।
हजुर,
कस्तो लागिराखेको छ काम?
काम ठिक ठिकै, गाह्रो ठिक ठिकै लाग्छ।
गाह्रो छैन?
अब गाह्रो मानेर पनि त भएन।
हो। अनि पानी पर्छ के ओढ्नुहुन्छ दिउँसो?
पानी पर्दा चाहिँ ठुलो पानी पऱ्यो भने एकछिन उयोमा बस्छौँ होइन, ओत लागेर बस्छौँ अब, नत्र त्यतिकै सिमसिमे पानीमा।
हो, ओहो, जागिर पचाउनु गाह्रो छ होइन?
हजुर, गाह्रो गाह्रै छ होला।
गाह्रो गाह्रै छ।
हजुर, यो मेरो घडी हो।
के राख्नु भयो यो चाहिँ? घडी ए बिच्छ भनेर।
हजुर हजुर, पोलिथिनमा राखेको।
ल ल हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, भनेपछि उहाँ चाहिँ यहीँको श्रम संस्कृति पार्कमा रोपिएका बिरुवाहरूलाई बचाउन हर हमेसा लागिराख्नु हुने चेली हुनुहुन्छ भने यो प्रवेश गेटदेखि भित्र के के संरचनाहरू बन्छन् भन्ने विषयमा यहाँ तपाईँहरूले यो बोर्ड देखिराख्नु भएको छ। यो बोर्डमा पनि धेरै चिजहरू लेखिएको छ। पौराणिक गेट भनेको चाहिँ यही श्रम संस्कृति पार्कको गेट भइहाल्यो होइन। अनि श्रमदान चौतारी, त्यस पछाडि मौनता क्षेत्र माथि छ, मौनता क्षेत्र अलिकति माथितिर छ। यहीँ पनि तपाईँहरूले फिगर हेरेर पनि अथवा यो पर्चा हेरेर पनि तपाईँहरूले यो अगाडिभित्र के के छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ है। अनि त्यस पछाडि चाहिँ गोर्खाली चौतारी, गोर्खाली चौतारी चाहिँ यहाँ नजिकै बन्छ, त्यो पनि यहीँ यो गेटदेखि अलि अगाडि बन्दैछ। र शौचालय भनेको माथि नयाँ घर बनेको छ, त्यहाँनिर नजिकै निकै सुन्दर शौचालय पनि छ। श्रमदान घर भनेको जहाँ चाहिँ मेजर साहबको चाहिँ नि ठुलो आर्थिक चाहिँ नि सहयोगले चाहिँ त्यहाँ बनेको छ, त्यहाँ जीर्ण रहेको घर थियो। र ढाक्रे चौतारी पनि त्यहाँ बन्दैछ। ढाक्रे चौतारी अहिले हामीले देखिसकेका छैनौँ होइन। पद्माका त तपाईँहरूलाई हामीले देखायौँ, पद्माका यहाँदेखि जाने रहेछ होइन। अनि त्यसै गरी आराधरान यो सेक्टरमा छ यो, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ होइन। परिकल्पना मेयरहरूको साम्पाङ भनेर लेखिएको छ। भनेपछि यहाँ के के चिजहरू छन् भन्ने कुरा चाहिँ तपाईँहरूले सबैभन्दा पहिला चाहिँ यो श्रम संस्कृति पार्क गेटमा आइसकेपछि तपाईँहरूले भित्रको लागि चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ बनेको हुन्छ है दर्शक महानुभाव। र अब भने चाहिँ म भित्र छिर्दैछु दर्शकवृन्द। र श्रमदान चौतारी तपाईँहरूले त्यहाँ फिगरमा देख्नुभयो नि, यही नै हो श्रमदान चौतारी। श्रमदान चौतारीको नजिकै यस्ता फलैँचाहरू बनेका छन्, निकै सुन्दर फलैँचा बनेका छन्। यो हजारौँ रुपियाँ खर्चिएर बनाएको यो श्रमदान चौतारी माको जुन यो फलैँचाहरू हुन् दर्शक महानुभाव। र यो श्रमदान चौतारीको यो क्षेत्रमा चाहिँ यो गमलाको लागि तयार पारिएका यी ड्रमहरू राखिएका, भित्र चाहिँ ड्रम हुन्छ। यही ड्रमको वरिपरि चाहिँ ढुङ्गाले चाहिँ ढुङ्गा र कङ्क्रिटबाट चाहिँ निर्माण गरिने हो दर्शक महानुभाव। तल जसरी तपाईँहरूले योभन्दा अगाडि देख्यो तल। र अनि यो श्रमदान चौतारीको विशेषता भनेको चाहिँ कस्तो छ भने खेतको आली जस्तो छ है, खेतको आली जस्तो छ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, खेतको आली जस्तो छ यो, तलै तल भएको छ होइन। अनि यो खेतको आली ठाउँ ठाउँबाट चाहिँ यसरी जानको लागि चाहिँ भर्याङहरू पनि निर्माण भइराखेको रहेछ। यो पछिल्लो समय बनेको संरचना हो यो चाहिँ, यो भर्याङ निर्माण भएको छ होइन। यी चिजहरू चाहिँ कहाँ के को लागि हो यो विशेष गरेर तल बोट बिरुवाहरूको लागि पक्कै पनि हुन्। र यो श्रमदान चौतारीको संरचनाको आकृति अलि मैले मजाले देखाउन सक्दिनँ होला, तर यो अहिले निर्माणाधीन अवस्थामा चाहिँ छ। त्यसै भएको हुनाले गर्दाखेरि पुरा मैले यहाँ प्रष्टसँग देखाउन सकेको छैन। र यो जति पनि तपाईँहरूले हरियालीहरू देखिरहनु भएको छ होइन, यो जति पनि श्रमदानमा आउनुभएको छ दाजुभाइ दिदीबहिनीहरू, आमाहरू बुवाहरू आउनु भएको छ होइन, सानसानो केटाकेटीहरू पनि आएका छन्, बच्चाहरू पनि आएका छन् होइन। उनीहरूले रोपिएका जति पनि बिरुवाहरू छन्, यो बिरुवाहरू अहिले हेर्दाखेरि अत्यन्तै सुन्दर छन् दर्शक महानुभाव। यो माथि पुरै पहिरो हो, यो यही खालको छ, यो तपाईँहरूले देखिरहनु भएको छ नि, यो यस्तै हो, यो पुरै यो भेग हो। तर अहिले के छ भने पुरै बोट बिरुवा छन् है। बोट बिरुवा यति धेरै छ, यति धेरै छ होइन। तर ती बोट बिरुवाहरूलाई बचाउनको लागि अघि तपाईँहरूलाई गेटैमा मैले समला, डायमन्ड लगायत उहाँहरूकै अनवरत रूपमा मेहनतमा बनेका बाँचेका बोट बिरुवाहरू, नत्र भने ती हिउँदोमा ती सुक्खा लगभग 3-4 फिट गहिराइसम्म पनि चाहिँ नै हुन्छ नि, त्यो आलो माटोहरू पाउन सकिँदैन। त्यसो भएको हुनाले त्यो ठाउँमा चाहिँ बिरुवाहरू बाँच्न निकै मुस्किल थियो। पाइपको सहायताबाट सिँचाइ गरेर बचाइएको यो क्षेत्र हो, यो बिरुवाहरू हुन्। यी बिरुवाहरू सानो दुखाले चाहिँ नै हुर्काएको बिरुवाहरू होइनन्। र तपाईँहरूले देख्न सक्नुहुन्छ, जसले यो ठाउँमा तपाईँहरूले श्रमदानमा आएर चाहिँ रोप्नु भएको छ होइन, तपाईँहरूको अत्यन्तै ठुलो योगदान छ। ती योगदानहरूलाई चाहिँ बचाउनको लागि चाहिँ यहाँ हर हमेसा कर्मचारीहरू खटाइएका छन्। ती कर्मचारीहरूले चाहिँ यति बेला बचाउने काम गरिराख्नु भएको छ। र हामीले रोपेका बोट बिरुवाहरू फगत रोपिने काम मात्रै भए स्याहार भएनन् होला भन्ने तपाईँहरूलाई कतिपय लागिराखेको होला। धरानमा हुने जति पनि तपाईँहरू हुन्छ तपाईँहरूलाई त थाहा छ होइन, तर तपाईँहरू यदि धरान बाहिर हुनुहुन्छ अथवा धरानभन्दा बाहिर काम श्रमदाताहरू आएर रोप्नु भएको हो भनेदेखि यो भित्रको दृश्य त तपाईँहरूलाई मैले देखाइहालेँ होइन। यहाँ हेर्नु, यति यो कालो कालो, पहिला चाहिँ पुरै यहाँ चाहिँ हिउँदोमा झाडी हुँदैन थियो, मरिसकेका हुन्थे, तर बर्खामा चाहिँ पुरा झाडी हुन्थ्यो होइन, त्यस्तो छ। हेर्नुहोस् त, यो 2 वर्ष अगाडि रोपिएको, मेयर साहब निर्वाचित हुने बित्तिकै तपाईँले को रोपेको यो ठाउँ हो। र अघि टोइलेट भन्दै हुन्थ्यो, अनि श्रमदान घर यो भइहाल्यो होइन, देख्न सक्नुहुन्छ हेर्नुहोस् है। अनि यहाँ दिदीबहिनीहरूले चाहिँ गोडमेल गरेको र भर्खरै जानुभएको रहेछ यहाँ गोडमेल गरेर चाहिँ होइन। यसरी आफ्नो करेसाबारीको भन्दा ज्यादा स्याहार सम्भार गरिएको छ, तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ। ओहो ल हेर्नुहोस् त, यति मजाले यी एभोकाडोहरू भयो होइन। आम्मामा, आज भर्खरै मात्रै भन्नुहुन्थ्यो मैले बाँदरहरूको लागि पनि फलफुलहरू रोपेको छु माथि, बाँदरको आतङ्क धरानमा कम होस् भन्नको लागि। हेर्नुहोस् है, यति धेरै छ यहाँ, तपाईँहरू आउनुहोस् होइन, बाहिर बाहिर हेर्नुभयो भने पनि त्यो कुराहरू त्यति थाहा पाउनुहुन्न होइन। हेर्नुहोस् न, यो हेर्नुहोस् त, यो हेर्नु, यो यति ठुल्ठुला भएपछि यो त सानो सानो मर्ला जस्तो थियो होइन। यता गोड्न बाँकी रहेछ, दिदीबहिनीहरूले भर्खर गोड्ने काम गरिराख्नु भएका रहेछन्। र विभिन्न फुलहरू पनि रहेछन् यहाँ, फुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यति सुन्दर सुन्दर फुलहरू पनि यहाँ फुलेका छन् है यहाँ। अनि आँप भयो, विविध कुराहरू, अम्बकहरू फलेर यहाँ हेर्नुहोस् त, यहाँ तपाईँहरूलाई अम्बक देखाउँछु। यहाँ अम्बक देख्नुभयो नि होइन, यति धेरै अम्बक छ होइन, अम्बक यति धेरै छ हेर्नुहोस् है यहाँ, यति धेरै छ, यति धेरै, यति धेरै। यो अम्बक त पछि पक्कै पनि मलाई लाग्छ यहाँ आउँदाखेरि अम्बक खाँदै गर्दा साँच्चै नै आनन्द आउँछ होला जस्तो लाग्छ मलाई। यस्तो छ होइन, निकै सुन्दर छ। ठ्याक्कै फाइनली यति बेला म यो श्रमदान घरमा आइपुगेको छु। यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ श्रमदान घर पनि निकै सुन्दर छ। निकै ठुलो आर्थिक रकममा चाहिँ यति बेला यो निर्माण गरिएको यो श्रमदान घर, जहाँ यो घर चाहिँ निकै जीर्ण अवस्था भूत घर जस्तो थियो होइन। लागु औषध दुर्व्यसनीहरूले चाहिँ प्रयोग गर्ने एउटा अखाडाको रूपमा चाहिँ यो घरलाई हामी चाहिँ लिन सक्थ्यौँ भने अहिले भने चाहिँ यो खालको एउटा घर बनेको छ। पछिल्लो समय चाहिँ यहाँ नगर प्रहरीहरूलाई अनि सामानहरू राख्नको लागि चेन्जिङ रुम होइन त्यो बनेको छ भने टोइलेट हेर्नुहोस् है, टोइलेट निकै सुन्दर बनेको छ, टोइलेटहरू पनि छ, टोइलेटको व्यवस्थाहरू पनि छ होइन, धेरै कुरा छ दर्शक महानुभाव, यस्तो छ। र यो गाउँघरको यो जाँतो, यहाँ जाँतो देख्नुभयो, यो जाँतो। त्यसै गरी म यो घरमाथि चढ्छु, यो घरमाथि चढ्दैछु म, घरमाथि म यति बेला फाइनली चढिसकेको छु होइन। यहाँदेखि निकै सुन्दर भ्यू पनि देखिन्छ। यो घरमा जो कोही आएर चाहिँ रमाइलो यसरी हेर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ है। त्यस्तो स्थान हो दर्शक महानुभाव यहाँ तपाईँले देख्न सक्छौँ। अनि यो घरदेखि चाहिँ हामीले चाहिँ तल आरा धरानको दृश्य अवलोकन पनि गर्न सक्छौँ। दृश्य अवलोकन गर्न सक्ने एउटा संरचना यो हो दर्शक महानुभाव। यहाँ आएर तपाईँहरूले आराम गर्न सक्नुहुनेछ। त्यस्तो खालको वरिपरिबाट चाहिँ यो ग्रिल लगाएर चाहिँ अहिले सुन्दर बनाउने काम भएको छ भनेदेखि अर्को कुरा चाहिँ तपाईँहरूले सर्दो खोला बगिरहेको छ। सर्दो खोलाको अत्यन्तै ठुलो आवाज हामीले यति बेला सुन्न सक्छौँ। यो आवाज यहाँ हामीले सुन्दै गर्दाखेरि होइन, यो आवाज पक्कै पनि पहाडको अत्यन्तै ठुला खोलाहरूमा यति बेला हामी छौँ कि भन्ने आवाज पनि हुन्छ है। तपाईँहरूले पनि आवाज सुनिराख्नु भएको होला होइन। यो आवाज एकदमै ठुलो आवाजहरू यहाँ हामी सुन्दैछौँ होइन। सर्दो खोला निकै बाढी आएको पनि देख्न सक्छौँ दर्शक महानुभाव। र फेरि पुनः तपाईँहरूलाई मैले ननस्टप यहाँ देखाउँछु होइन। एउटा जाँतो त देखाएँ मैले। यो भनेको गाउँघरको मेलहरू आउनुभन्दा अगाडि, प्रविधिहरू आउनुभन्दा अगाडि गाउँघरको चाहिँ अन्नबालीहरूलाई चाहिँ अन्नहरूलाई चाहिँ पिसेर खाना योग्य बनाउन अथवा पकाउन योग्य बनाउने त्यस्तो एउटा मेसिन हो त्यो। त्यो मेसिन जाँतो भन्छ त्यसलाई चाहिँ, जाँतो। त्यसै गरी त्यति मात्र होइन, यहाँनिर तपाईँलाई टिपिकल्ली यो गाउँघरमा रहेको एउटा मेसिन हो, यो मेल हो क्या, यो चाहिँ गाउँघरको। यो उहिले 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 हाम्रा बाउ बाजे पुर्खाहरूले चाहिँ नै दिमागको लगाएर चाहिँ बनाएको चिज यो ढिकी। योभन्दा धान कुट्ने अथवा कोदो कुट्ने, मकै कुट्ने अरू उपकरणहरू, घरायसी उपकरण योभन्दा अब्बल उपकरण केही पनि छैन दर्शक महानुभाव। यही नै हो ढिकी भन्छ यसलाई चाहिँ। यो ढिकी यहाँ पनि यो ढिकी पनि राखिएको छ। किन राखियो भन्दाखेरि चाहिँ यो ठाउँमा ढिकीहरू राख्नुको कारण अथवा यो चाहिँ नै जाँतोहरू राख्नुको कारण चाहिँ किन भन्दाखेरि यही ठाउँबाट चाहिँ हाम्रा पिता पुर्खाहरू चाहिँ नुन बोक्ने, तेल बोक्ने लगायतका ढाकरमा बोक्ने भएका कारणले गर्दाखेरि चाहिँ हिँड्थे अरे। हो उहाँहरूकै चाहिँ नै हिँड्ने यो बाटोमा चाहिँ अहिलेका पिँढीहरूले चाहिँ नि यस्ता चिजहरू चाहिँ चिन्न छाडिसके। के हो त यो? अहिलेका बच्चाहरूलाई हामीले देखायौँ भने त यो चिन्न सक्ने अवस्था छैन। पर रहेको जाँतो हामीले देखायौँ भने ती बच्चाहरूलाई थाहा छैन। हो, ती बच्चाहरूलाई यहाँ आएर चाहिँ फगत एउटा घुम्ने मात्रै नै यी यस्ता शिक्षाहरू पनि दिन सकिन्छ भनेर चाहिँ एउटा उदाहरणको लागि चाहिँ यो चिजहरू राखिएको छ दर्शक महानुभाव। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ढिकी हो। र तपाईँहरूलाई मैले यो ढिकीको बारेमा पनि केही जानकारी दिइसकेको छु। ढिकी कसरी कुट्ने भन्ने कुरा त अब तपाईँलाई थाहा भइहाल्छ। यसरी हुन्छ होइन, यस्तै कराउँछ नि ढिकी होइन त, यस्तै कराउँछ नि त होइन, ढिकी यस्तै कराउँछ, ढिकी यस्तै कराउँछ है। ओहो, मैले चाहिँ एकदमै प्रशस्तै कुटेको छु धान, त्यो ढिकीको प्रयोग एकदमै गरेको छु होइन। मलाई थाहा छ ढिकीको बारेमा। भने अर्को कुरा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म ठ्याक्कै यो संस्कृति पार्कको यो श्रमदान घरको यो माथिल्लोपट्टिको भागमा छु। अनि अत्यन्त ठुलो अहिले खोला बगिरहेको छ। यो खोलामा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। यो खालको चाहिँ नि छ भनेदेखि यो चाहिँ आरा धरानतर्फ जाने एउटा संरचना हो। यो जुन बाटो हो यो आरा धरानतर्फ जान्छ, यो निकै सुन्दर बनेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, सुन्दर आरा धरानमा बनेको चिज यो एउटा चिज बन्यो दर्शक महानुभाव। र साथसाथै त्यति मात्रै होइन, र हेर्न सक्नुहुन्छ यहाँनिर चिन्डोमा पानी बगिरहेको पनि हामी देख्न सक्छौँ। र दर्शकवृन्द, यति बेला यहाँ आरा धरान देख्न सक्नुहुन्छ। यहाँ हाम्रा पुर्खाहरूले यति बेला आरा काटिरहेका छन्।
र यसरी यो भित्तापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ दुबो, यो रैथाने दुबो, यो दुबोलाई रोपिएको दुबो हो। यो दुबोको अरू झारहरू चाहिँ उखाल्नुपर्ने देखिएको छ दर्शक मानौँ। अरू झार बाँकी यो दुबो बाहेक अरू झारलाई उखाल्न सकियो भने अथवा यहाँदेखि हटाउन सकियो भने यो अत्यन्तै सुन्दर देखिने पनि यहाँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। भनेपछि जसले चाहिँ यो आराधना पार्कको यो जुन यो छ नि यो बनाउन उहाँहरूको ठुलो योगदान रहेको छ। र माइकल ईश्वर परिवार, छोरी मेलिना परिवार र सपरिवार सफिरा परिवार, ठेगाना सेती दोभान, आदिखोला गाउँपालिका 5, जुक्ले बजार, स्याङ्जा हाल स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँहरूले चाहिँ निर्माण गरिदिनु भएको यो टाइल तपाईँहरूले, यो इन्टरलक सिस्टमको टाइल तपाईँहरूले देखिरहनु भएको छ। यो टाइल रहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आज ओहो, यहाँ पनि एउटा ढुङ्गामा चाहिँ, यस्तो ढुङ्गामा चाहिँ गमला राख्ने बनाइएको रहेछ है। कस्तो लाग्यो आज? यो अलिकति भ्लग सिस्टमको भयो होइन, नन स्टप तपाईँहरूलाई मैले देखाएँ। पक्कै पनि आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नुहोला भन्दै म दिपेश याम्फू पनि अहिलेलाई भने बिदा हुन चाहन्छु। जय दरान।